सुकुम्वासीलाई त हटाउनै पर्छ, त्यस्ता हुकुमवासीलाई राज्यले हटाउनै पर्छ। किनभने कानुनभन्दा माथि कोही छैन। त्यो एउटा सुकुम्वासी होस्, एउटा ठुलो मान्छे होस्, चाहे सांसद होस्, चाहे कर्मचारी होस्, सबैले त्यो मान्नुपर्ने पनि हुन्छ।
भत्काउँदाखेरि त ढक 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 भइरहेको नि, त्यो फिलिङ हुनु, त्यो भावनात्मक खेलबाड हुनु पनि त्यो चाहिँ गलत हो जस्तो लाग्छ। यहाँ घरहरू मात्र भएर भत्केको छैन, मन भत्केको छ होइन। मान्छेहरूलाई अहिले भूकम्प आए जस्तो फिल भइरहेको।
उठीबास लगाउला भन्ने सोच्नु भएको थियो त कहिले?
छैन हजुर, पहिले एकचोटि भनेको थियो, अनि अब भत्काउँदैन होइन भन्नुभयो होइन। अनि त्यहाँबाट सबैले बनाएपछि मैले बनाएको हो होइन, के गर्ने।
त्यत्रो घर बनाउने मान्छे सुकुम्वासी कसरी भए? यत्रो घर बनाउनुले घडेरी गिरेर घर बनाउनु त सक्छन् कि मूर्ख चाहिँ हेर्ने जे होला होला भन्ने घर बनाउने गर्छ।
जसले जग्गा सार्वजनिक जग्गा अतिक्रमण गरेका छन्, भाडामा दिइरहेका छन्, त्यस्ता 2-3 तलाका बसेका छन्।
भडापेर बसेका छन्, भाडामा दिइरहेका छन्, ठुला ठुला संरचना 2-3 तल्लाका।
सुकुम्वासी भनेको वास्तवमा आरसीसी घर बनाएर बस्ने हुन पनि हुँदैन।
बालेन पार्क बनाउँदा हुन्छ, बालेन हाम्रो मान्छे हो, हामी नै हो। हुन त ग्लोबली यो विश्व ब्रह्माण्डै हाम्रो हो, हुँदै गर्दाखेरि भावनामाथि खेलबाड हुनु भएन भन्ने मात्र त्यति हो।
अब उहाँहरूले यसरी भत्काउनु नहुने, हामीले बरु धेरै पनि चाहिएको थिएन होइन, दुई कोठा मात्रै दियो भने आफ्नो परिवार मिलाएर बस्थ्यो होइन, हाम्रो सोचाइ त्यो थियो, यसरी गर्नु नहुने हो।
सुकुम्वासी र हुकुमवासी हामीले जान्ने कुरो भएन, कहाँ कहाँ के के छ। यो घर भत्काइसकेपछि यिनलाई घडेरी पनि चाहियो, रोजगार पनि चाहियो, कारण त हो। बाँकी छानबिन गरेर उसमा ब्याङ्कमा पैसा छैन, सरकारी नोकरी भएकालाई दिन परेन।
यहाँ भएका चाहिँ वास्तविक भूमिहीनहरूको लगत लिने, लगत लिइसकेपछि उनीहरूलाई उचित व्यवस्थापनको, त्यो यही काठमाडौँ भ्यालीभित्रै हुनुपर्छ भन्ने छैन। उहाँहरूलाई नेपाल अधिराज्यभर आफ्नो पालिकामा हुनसक्छ, आफ्नो जिल्लाभित्र हुनसक्छ, अथवा काठमाडौँभित्रै पनि राज्यले चाहिँ एउटा चाहिँ उचित व्यवस्थापनको व्यवस्थान गर्नुपर्छ।
त्यसरी एक्कासी आएर भत्काउँदाखेरि त मान्छे सोच्न पनि भ्याउँदैन नि, जीवनै ध्वस्त भयो। अब त्यो बनाउन दिनु गल्ती हो नि हिजोको दिनमा। जसरी यसरी सुकुम्बासीको नाममा बनेको संरचनाहरू भत्काउने खण्डमा यसरी विस्थापित गर्ने विषयमा चाहिँ एकदमै संवेदनशील हुनु पर्यो।
सामान चाहिँ सार्यो हजुर, सामान त के थियो र अलिअलि थियो होइन, सार्यो।
सार्नु अब बेलुकादेखि कहाँ बस्ने, कहाँ सुत्ने, केही सोच्नु भएको छ?
अब कहाँ बस्ने हजुर, खोइ अब कहाँ सुत्ने अब म मेरो पढाइ सढाइ पनि छैन, केही पनि छैन। अब ज्याम काम गरेर हिँड्ने मान्छे म, यस्तो गरिदियो हजुर, यस्तो गरेर भने के थाहा भयो यस्तो।
मलाई भोट दिनुहोस्, तपाईँलाई पूर्जा दिन्छु भनेर तिनी नेताहरू चाहिँ डाका चोर्यो। यतातिरका पक्का नभत्काउने, यतातिर यो कच्चा भत्काए।
सही गरे,
जो त उनले सही जो गरे, उनले जाने सही गरे सुकुम्बासी बसे, बाँकी जाने सँगै यिनले घडेरी त दिन पर्छ छानबिन गरेर।
कहाँ दिने
गरेको त नराम्रो त छैन, तर भावनामा तरिका चाहिँ मिलाएर गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले राखेको हो।
तरिका पुर्याएर गरेको भए हुन्थ्यो।
अब यसरी हेर्नु त त्यसरी भत्काएर ड्याम ड्याम लाएर
हटाएको भए सुनमा सुगन्ध नै हुन्थ्यो।
सरकार उल्टो बाटो हिँड्यो भन्यो,
उल्टो त होइन, यो राज्यले गर्नुपर्ने कुन छिटो भन्ने मात्रै हो। लगत लिएर यदि उहाँहरूलाई वास्तविक सुकुम्वासीलाई, यहाँ सुकुम्वासीको नाममा चाहिँ हुकुमवासीहरू पनि निकै बसिरहेका छन्, तिनीहरूलाई हटाउने स्वागतयोग्य कदम छ।
काम गर्नुपर्ने ठाउँहरू त अरू पनि छ त, अरू बनाउनु भत्काउनु भन्दा नि पहिले बनाउँदै गएर बिस्तारै यिनीहरूलाई विस्थापित गरेर होल्डिङ सेन्टरमा लाने, लगेर राख्ने, उनीहरूलाई उनीहरूको लागि बनाएका भवनहरू प्रयोग गर्न लाउने, अनि बिस्तारै भत्काउनु लाए त भइगयो नि। अहिलेको सरकारले अब यदि सक्छ गराउँछ भने गरोस् होइन। अब यो तरिका चाहिँ ठिक भएन जस्तो लाग्छ मलाई। पहिला
यहाँ हजुर पूर्जा दिन्छ भने चाहिँ वडाले तपाईँको हाम्रो यहाँ ब्लक नम्बर दिएको छ होइन, अब हाम्रो ऊ कार्ड छ होइन, यो भोट हाल्ने लिस्ट यहीँबाट हाल्छ हजुर, हामी भोटको लिस्टै छ यहाँको।
भोट पनि हाल्नुहुन्छ, यहीँबाट हाल्नुहुन्छ।
जुन यो अख्तियार प्राप्त अधिकारीहरूले जुन बनाउन दियो नि, बनाउन दिनु नै एक हिसाबले त्यहीँबाट अख्तियारको दुरुपयोग भएको देखिन आउँछ कि। अब मतको लागि गरेर जुन गर्यो त्यो एउटा चाहिँ गलत भयो। अब त्यो गलतमाथि उनीहरूको संवेदनामाथि भावनामाथि फेरि खेल चाहिँ फेरि यहाँ अख्तियार प्राप्त अधिकारीहरूले फेरि यहाँ फेरि यो पनि दुरुपयोगै भइरहेको छ कि। पुरुषोत्तम खनाल पहिलेदेखि नै अब यो चाहिँ बस्ती जुन बस्ती विकास भएको छ त्यो विकास भएदेखिकै अवस्थाको सरस्वती हेर्दाखेरि चाहिँ जुन यो अख्तियार प्राप्त अधिकारीहरूले जुन बनाउन दियो नि, बनाउन दिनु नै एक हिसाबले त्यहीँबाट अख्तियारको दुरुपयोग भएको देखिन आउँछ कि।
हजुर, हजुर,
अख्तियारको दुरुपयोग हिजोको दिनमा गर्ने अवस्था सिर्जना जुन गरायो नि त्यो अधिकारीहरूले जस्तो यहाँको जस्तो वडादेखि लिएर स्थानीय जुन अधिकार प्राप्त व्यक्तित्वहरूलाई जुनले प्रयोग झुटो आश्वासन दिए मतको लागि गरेर जुन गर्यो त्यो एउटा चाहिँ गलत भयो।
झुटा आश्वासन दिएर मतका लागि।
अब त्यो गलतमाथि उनीहरूको संवेदनामाथि भावनामाथि फेरि खेल चाहिँ फेरि यहाँ अख्तियार प्राप्त अधिकारीहरूले फेरि यहाँ फेरि यो पनि दुरुपयोगै भइरहेको छ कि उनीहरूको भावनामाथि के हो कसरी भन्दाखेरि उनीहरूको त अब यहाँ घरहरू मात्र भएर भत्केको छैन, मन भत्केको छ होइन।
कुन हिसाबमा अब चाहिँ त्यो
मान्छेहरूलाई अहिले भूकम्प आए जस्तो फिल भइरहेको मान्छेहरूलाई यहाँ आउँदा अहिले मैले यहाँ सिरिया जस्तो भइरहेको, मेरो मन अहिले ढक ढक गर्दा यहाँ भत्काउँदाखेरि त ढक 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 भइरहेको नि, त्यो फिलिङ हुनु, त्यो भावनात्मक खेलबाड हुनु पनि त्यो चाहिँ गलत हो जस्तो लाग्छ।
द्वन्द्वग्रस्त देश जस्तो देखिया छ, सिरिया जस्तो देखिया छ।
हुन त ग्लोबल्ली अब युएन पार्क भनेर हामी रमाउँदै गइरहेको छौँ नि, युएन पार्क जान, युएनसँग ग्लोबल्ली जोड्न थाल्यो होला, विश्वसँग जोड्न थाल्यो होला होइन। युएन पार्कको ठाउँमा यो चाहिँ बालेन पार्क राखोस् वा अरू कुनै व्यक्ति नेपालकै कोही व्यक्तिको पार्कको नामबाट जोडियोस्, नेपाल नेपाल नै रहोस् भन्ने कामना मात्रै हो।
नाममा पार्क।
कुनै पार्टीगत हिसाबले भन्नु खोजेको भन्दा पनि हिजोको दिनमा अख्तियारीको दुरुपयोग भयो, अहिले पनि अख्तियारीको दुरुपयोग नहोस्, भावनामा खेलबाड नहोस्। प्रत्येक सुकुम्बासी वा हुकुमवासी जो भयो नि हामी नेपाली नै हौँ कि, सुकुम्बासी भयो नि नेपाली, हुकुमवासी भयो भने नेपाली हो। नेपालीले नेपालीको भावनामाथि खेलबाड हुनु भएन, उनीहरूको भावनामाथि खेलबाड हुनु भनेको हामीलाई घातक हुनु हो। हाम्रो जीवन भनेको त छोटो समयको लागि त हो नि यो। जति हिजोको दिनमा जो यतापट्टिको लाल पूर्जावालाहरू छन् तिनीहरूको पनि अस्थायी नै हो क्यारे, थायी जीवन छैन। जति लाल पूर्जा जति थायी रूपमा दिए पनि आखिरमा त्यो अस्थायी नै हो, जीवन नै थायी छैन भनेपछि त्यो लाल पूर्जाको के औचित्य? भनेपछि भावनामाथि खेलबाड नहोस्। प्रत्येक व्यक्तिहरू यसरी बसेका छन्, ल हेर्नु अब यो सबै पोका पन्ध्र झरीको बेला त्यो माथि खेलबाड हुनु भएन भन्ने कुरो हो कि।
यो झरीको बेला छ हेर्नु।
हिजो भोट ब्याङ्क बनाए हिजो यिनीहरू नेताहरूले, त्यो भोट ब्याङ्क अब नहोस्। अब
होल्डिङ सेन्टरहरूमा जे छ अब तपाईँहरूलाई त्यो इन्ट्री पनि छैन, मुखहरू बन्द भएको छ।
छैन।
अब त्यो विविध कसले गर्यो, कसरी गर्यो, किन भयो, अब यो
भक्तबहादुर तामाङ। अब पहिला हामी बस्यो, बसेखेरि अहिले अब यता ऋण सिन गरेर बनायो होइन। अब यो अहिले यसरी चाहिँ नि बालेन आएपछि यसरी भत्कायो, हामी कहाँ बस्ने के खाने? अहिले अब बुढो भइसक्यो, 63 वर्ष भइसक्यो, अब काम गर्नु सक्दैन। पहिला काम हुने बेलामा अलिकता कमाएर यसो के अरे बनाएको थियो, अब के गर्ने कहाँ जाने हजुर, त्यस्तो भइरहेको छ। अब उहाँहरूले हाम्रो त्यो
यो घरबाट पनि केही पैसा आउँथ्यो होला, भाडामा लाउनु भएको थियो घर?
छैन हजुर, छैन छैन अनि छैन।
थिएन?
अनि मैले पछाडि चाहिँ नि एउटा कान्छी छोरीलाई होइन 2 कोठा बनाउन दिएको थियो। अनि कान्छा भाइ 57 सालको माघ 2 गते खस्नुभयो होइन, 27 वर्ष उमेरमा। अनि उहाँलाई पनि छोराछोरी थियो, उसलाई पनि मैले 2 कोठा होइन दिएको थियो। अनि म आफै बसेको थियो होइन, बुहारी होइन अब छ, अनि दुईवटा नातिनी छ होइन। अब यस्तो हामीलाई
दुई तल्लाको घर थियो, कति कोठा थियो घरमा हजुरको?
घरमा हजुर सानो सानो जम्मा 10 फिट कुरो हो, चौरे जम्मा 10 फिट हो, जम्मा 4 कोठा, 4 कोठा थियो।
हजुर। 4 कोठाको घर थियो, परिवारलाई ठिक्क पुग्ने खालको थियो।
हजुर हजुर, परिवारलाई पुग्ने मात्र हो।
अब जस्तो कति खर्च लागेको थियो बनाउन? यो जग्गा किन्नु भएको थियो कि के गर्नु भएको थियो?
यो जग्गा हजुर मैले 2 कोठा रहेछ, यो उसको राजविराजको भन्नेको होइन। अनि उसले उसको बेच्ने अरे, अनि त्यही भएर मैले 30,000मा किनेको हजुर।
30,000मा किन्नुभयो।
30,000 किन, यो 20 वर्षको यति साल छ मलाई थाहा छैन होइन, कागज छ होइन, मैले 30,000 किनेको कागजै छ।
कति सालमा? कागजै छ।
अनि हामीले तपाईँको यहाँको अनि पछि आएर मैले फेरि 2 कोठा थपेर 4 कोठा बनाएको। अहिले भर्खर यो वैशाखमा 7 वर्ष भयो यताउता ऋण गरेर यो बनाएको
जस्तो अब यो ठुलो घर बनाउनु भएको रहेछ होइन, अब तपाईँलाई के भन्थे कि कसैले भत्किन्छ भन्थे कि भन्थेनन् पहिला, कसरी चाहिँ बनाउनु भयो यत्रो घर?
हजुर। कसैले केही भन्दैन हजुर, सबैले बनाएको छ। अनि त्यहाँबाट पनि मैले बनाएको हो, त्यही भएर बनाएको हजुर।
त्यही भएर बनाउनु भयो।
यस्तो भइ गऱ्यो। अब हामीले के गर्ने कहाँ जाने, अब हामीलाई के व्यवस्था गर्नुहुन्छ उहाँहरूले होइन, त्यो गरिदिनु पऱ्यो होइन, त्यही हजुर।
त्यो त यत्रो अब यो तपाईँलाई कहिले लागेको थिएन सरकारले यो घर भत्काउला, उठीबास लगाउला भन्ने सोच्नु भएको थियो त कहिले?
छैन हजुर, पहिले एकचोटि भनेको थियो, अनि अब भत्काउँदैन होइन भन्नुभयो होइन। अनि त्यहाँबाट सबैले बनाएपछि मैले बनाएको हो होइन, के गर्ने, सबैले बनाएपछि बनायो।
जस्तो अब यहाँ नेताहरू पनि आउँथ्यो होला, पूर्जा दिन्छु भन्थ्यो होला, के के आश्वासन दिन्थ्यो होला पहिला पहिला?
यहाँ हजुर पुर्चा दिन्छ भनेको छ वडाले, तपाईँको हाम्रो यहाँ ब्लक नम्बर दिएको छ होइन। अब हाम्रो ऊ कार्ड छ होइन, यो भोट हाल्ने लिस्ट यहीँबाट हाल्छ हजुर, हामी भोटको लिस्टै छ यहाँको, यहाँ 10को होइन भोट लिस्ट छ।
भोट पनि हाल्नुहुन्छ, यहीँबाट हाल्नुहुन्छ?
अनि अब बत्ती छ होइन, बत्ती छ। अब सबै अब तपाईँको व्यवस्था अब गरेको थियो। अनि अब लाल पूर्जा दिन्छु भनेर होइन, यहाँ
कति पालि भोट पनि मागे ती पुराना दलले होइन?
भोट माग्यो, हामीले भोट हाल्यो होइन। अलि भोट पनि उहाँ यहाँ वडामा हामी भोट हाल्छ, हाम्रो भोट लिस्टै छ, भोट लिस्ट छ।
हजुर
हामीले तिरो पनि तिरिरहेको छ हजुर, त्यो तिरो पनि तिरिरहेको छ, तिरिरहेको छ।
हजुर, तिरो पनि तिरिरहनु भएको थियो।
लाल पूर्जा दिन्छ दिन्छ अरे, अझ यसो भत्काइदियो हजुर। हामी अब कहाँ जाने के गर्ने?
केही टुङ्गो स्वरूप आज यो शङ्खमूलमा डोजर चल्दैछ, यो कदम कस्तो मान्नु भएको छ?
रामकृष्ण पन्त हो।
सरकारले के गर्यो, सही गर्यो, गलत गर्यो, विभिन्न किसिमका यसमा टिका टिप्पणीहरू भइरहेका छन्, के लाग्छ तपाईँलाई?
अब नेपाली नागरिकलाई नेपालको संविधान 2072 ले आवासको व्यवस्था गरेको छ। त्यसअनुसार प्रत्येक नेपाली नागरिकले सुरक्षित आवासमा बस्न पाउने अधिकारको ग्यारेन्टी गरेको छ। तर अब के हो भने यो विगत वर्षदेखि नै सरकारी जग्गा अथवा आफ्नो स्वामित्वमा नभएका मान्छेहरू यहाँ आएर बस्दै गर्नुभयो। तत्कालीन अवस्थामा चाहिँ नि राज्यले त्यति बेलै ती मान्छेहरूलाई उचित व्यवस्थापन गरेको अथवा सरकारी सम्पत्तिको संरक्षण गरेको भए आज यो अवस्था आउनु थिएन। अब राज्यले गर्नुपर्ने विषयमा कुरा गर्दाखेरि यी यहाँ भएका चाहिँ वास्तविक भूमिहीनहरूको लगत लिने, लगत लिइसकेपछि उनीहरूलाई उचित व्यवस्थापनको, त्यो यही काठमाडौँ भ्यालीभित्रै हुनुपर्छ भन्ने छैन। उहाँहरूलाई नेपाल अधिराज्यभर आफ्नो पालिकामा हुनसक्छ, आफ्नो जिल्लाभित्र हुनसक्छ अथवा काठमाडौँभित्रै पनि राज्यले चाहिँ एउटा चाहिँ उचित व्यवस्थापनको व्यवस्थान गर्नुपर्छ। र यदि सरकारले त्यो उचित व्यवस्थापन गरेर नै उहाँहरूलाई वास्तविक हुकुमवासीलाई त हटाउनै पर्छ, जसले जग्गा सार्वजनिक जग्गा अतिक्रमण गरेका छन्, भाडामा दिइरहेका छन्, त्यस्ता 2-3 तलाका बसेका छन्।
हडपेर बसेका छन्, भाडामा दिइरहेका छन्, ठुला ठुला संरचना 2-3 तल्लाका।
सुकुम्वासी भनेको वास्तवमा आरसीसी घर बनाएर बस्ने हुन पनि हुँदैन। त्यस्ता हुकुमवासीलाई राज्यले हटाउनै पर्छ, किनभने कानुनभन्दा माथि कोही छैन। त्यो एउटा सुकुम्वासी होस्, एउटा ठुलो मान्छे होस्, चाहे सांसद होस्, चाहे कर्मचारी होस्, सबैले त्यो मान्नुपर्ने पनि हुन्छ। र अहिले यो बर्खा पनि लागिरहेको हुनाले लगत लिएर उहाँहरूले चाहिँ सही हिसाबले चाहिँ नि व्यवस्थित गरेर लगत लिने र वास्तविक सुकुम्वासीलाई एउटा चाहिँ न्यूनतम पनि आवासको व्यवस्था गरेर चाहिँ हटाएको भए सुनमा सुगन्ध नै हुन्थ्यो।
सरकार उल्टो बाटो हिँड्यो भन्यो।
उल्टो त होइन, यो राज्यले गर्नुपर्ने कुन छिटो भन्ने मात्रै हो। लगत लिएर यदि उहाँहरूलाई वास्तविक सुकुम्वासीलाई, यहाँ सुकुम्वासीको नाममा चाहिँ हुकुमवासीहरू पनि निकै बसिरहेका छन्, तिनीहरूलाई हटाउने स्वागतयोग्य कदम छ। र सरकारी जग्गा कसैले पनि अतिक्रमण गर्न पाइँदैन, त्यो हिसाबको कुरामा पनि राज्य ठिक छ। तर लगत लिएर उहाँहरूलाई एउटा टेम्पोररी पनि बसोबासको व्यवस्था गरिदिएर यो हानिदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। र यो अतिक्रमणकारीलाई हटाउने कुरालाई हामीले राज्यलाई गलत भन्नु हुँदैन। यो कसैले न कसैले गर्नु पर्थ्यो, अहिलेको सरकारले गरेको छ।
टेकराज अर्याल हो।
ठ्याक्कै पछाडि निकै ठुलो घर भत्किँदैछ, कस्तो लागिरहेछ? यो ठिक भयो गलत भयो?
यो कुरो त्यति म जान्नेवाला छैन, म यहाँको पनि परिनँ। मेरो घर पर अर्घाखाँची जिल्ला, सिधिका छत्रदेव गाउँपालिका।
हजुर।
मतलब कि यो अथवा यत्र यत्र घर बनाउन भन्दा यिनको घडेरीको पैसा लिएर, घडेरीको अथवा यहाँको घडेरीको पैसा लिएर बरु चाहिँ नि कोही फ्याक्ट्री बिजनेस गरिदियो भए पनि हुन्थ्यो, अथवा घर भत्काइसकेपछि सुकुम्बासी र हुकुमबासी हामीले जान्ने कुरो भएन, कहाँ कहाँ के के छ। यो घर भत्काइसकेपछि यसलाई घडेरी पनि चाहियो, रोजगार पनि चाहियो। कारण त्यो हो, बाँकी छानबिन गरेर उसमा ब्याङ्कमा पैसा छैन, सरकारी नोकरी भएकोलाई दिन परेन।
तर यति ठुल्ठुलो घर यहाँ कसले कसको आडमा बन्यो होला? यो कुनै न कुनै दिन भत्किन्छ भन्ने यहाँका जनतालाई, यहाँ बस्ने सुकुम्बासीलाई त्यो थाहा थियो होला, तर कसरी बन्यो जस्तो लाग्छ बुवा? यो भर्खरै 3 तल्लाको घर भत्किँदैछ यहाँ।
अनि यो त जितेर हो, जितेर सोर्सा पार्दा हो, यो जितेर हो।
कसले जित्यो? कसले?
यहाँका जो बासिन्दा उनीहरूले जिते, मूर्ख त हेर्ने जे होला होला भन्ने घर बनाउने गरेर यिनले पक्का यत्रो घर बनाउनुले घडेरी गिरेर घर बनाउनु त सक्छन् गरी। त्यत्रो घर बनाउने मान्छे सुकुम्बासी कसरी भएर? सुकुम्बासी अब मलाई घडेरी दिएर मैले घर बनाउन सक्छु र?
सक्नु न।
सक्दैन नि। यत्रो घर बनाउने मान्छेले
लाखौँ करोडौँको लगानी छ यहाँ बुवा यो घरमा।
अब 2.5 करोड 3 करोडको लगानी छ, उनले करोड 50-60 लाख हालेर जग्गा किनेर घर बनाउनु चाहिँ पर्छ नि। सरकारी जग्गा घर त्यसरी बनाउनु भन्दा
तर यसरी सरकारले बिचल्ली बनायो, यो झरीको मौसममा एक्कासी आयो, सामान सार्ने पर्याप्त समय पनि दिएन भन्ने कुरा पनि त छ नि।
होइन, यो सामान सकन त उसले जाने एक हप्ता 15 दिन पहिले खबर गर्न पर्ने हो। खबर नगर्ने त उहाँहरूको गल्ती हो, खबर गर्नुपर्छ, खबर गर्नुपर्छ। सरकारी नोकरी छ, यिनलाई चाहिँ नोकरी दिन पर्यो, घडेरी पनि दिन पर्यो। त्यत्रो घर भत्काइसकेपछि बाँकी छानबिन गरेर है, उसो पैसा भए पार दिन परेन। ब्याङ्कमा छन् कि कहीँ छन् कि घरि कहीँ जोडिया छन् कि सरकारी नोकरी छ कि सरकारी नोकरी नभएकालाई त उनलाई चाहिँ घर बनाउने लगानी पनि दिन पर्यो।
खाना बस्नकै विभिन्न कुराहरू आइरहेछन् होइन, सरकारले लुकाउन खोजिरहेछ।
अब लुकाउन खोजिरहेको छ। अब म यहीँ अब यसरी यहाँ अब काम बसाउँदाखेरि यहाँ मुटुमा ढक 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 भुइँचालो जस्तो फिल भइरह।
जस्तो तपाईँ अब यो बस्तीको हुनु न, तैपनि बाहिरबाट आए पनि तपाईँको मनमा दुखिया छ, सबैको मनमा दुखिया छ,
सबैको मनमा अब तपाईँहरूले पनि फिल गर्न सक्नुहुन्छ। अब यो कुनै पार्टीगत एउटा यो अहिले घन्टी पार्टी हिजोको अरू माओवादी एमालेसँग जोड्न आवश्यक छैन। जे होस् अख्तियारको दुरुपयोग नहोस्, सबैले बाँच्न पाउन्, सबैले एउटा चाहिँ एउटा यो प्रत्येक कण कणमा, प्रत्येक बालुवामा, इँटामा, प्रत्येक फलाममा, प्रत्येक यो उयोहरूमा, प्रत्येकमा चाहिँ हाम्रो पैसा गएको नि त, म मेहनत छ, त्यो मेहनतको दुरुपयोग नहोस्।
पसिना मेहनत छ।
त्यसको भर्ताल कसले गर्ने त? अहिलेको सरकारले गर्ने कि हिजोको अख्तियार प्राप्त अधिकारीहरूले गर्ने कि? अब यो कुराहरू गर्दै जाने हो भने त लाल पूर्जाहरूको घर भएका व्यक्तिहरूको घरमा नि तालचा लाग्नु, एउटा न एउटा अख्तियार प्राप्त व्यक्तिहरूले दुरुपयोग त काहीँ न काहीँबाट प्रत्येक व्यक्तिहरू जेलमा जानुपर्ने, प्रत्येक घरमा तालचा लाउनु पर्ने आवश्यक छ। प्रत्येक व्यक्तिहरू, तपाईँहरू पनि यहाँ सञ्चारकर्मीहरूलाई पनि तालचा लाउने अवस्था हुन्छ। त्यो गर्दै जाने र भन्दै जाने हो भने यो केही बाँकी रहँदैन। अब यसलाई चाहिँ मिलाएर लानु पर्यो भन्ने कुरो मात्रै।
अब यो प्रक्रियाको तरिकाको बारेमा प्रश्न उठ्या छ, यो उल्टो बाटो आयो होइन। अब यो सुरुमा लगत सङ्कलन गर्ने, त्यसपछि यो भत्काउन गएको भए हुन्थ्यो भन्ने कुरा पनि आयो। उल्टो गर्न खोजेको अलिक छिटो हतारो भयो, सरकार बनेको एक महिना नहुँदै बालेनले यो के गर्न खोजे, के देखाउन?
ऱ्यापिडली भयो कि एकदम सुपरफास्ट डेभलपमेन्टका इस्युहरू पनि त छ त, काम गर्नुपर्ने ठाउँहरू त अरू पनि छ त। अरू बनाउनु भत्काउनु भन्दा पनि पहिले बनाउँदै गएर बिस्तारै यिनीहरूलाई विस्थापित गरेर होल्डिङ सेन्टरमा लाने, लगेर राख्ने, उनीहरूलाई उनीहरूको लागि बनाएका भवनहरू प्रयोग गर्न लाउने, अनि बिस्तारै भत्काउनु लाग्यो त भइगयो नि। हुकुमवासीले बनायो भने भत्काउनु लाग्यो भयो, सुकुम्बासीले बनाउन लाग्यो भयो भने बनायो भए पनि भत्काउनु लाग्यो भयो। तर यसरी यो जसरी राजमार्गहरू चाहिँ विस्तार गर्ने क्रममा व्यक्तिहरूलाई अप्ठ्यारो पर्ने गरी जसरी यसरी सुकुम्बासीको नाममा बनेको संरचनाहरू भत्काउने खण्डमा यसरी विस्थापित गर्ने विषयमा चाहिँ एकदमै संवेदनशील हुनु पर्यो। तपाईँहरूले पनि संवेदनशील
बालेनलाई के सुझाव छ त अब अहिलेको सबैभन्दा उनले नै सबैको नेतृत्व ठाडो निर्देशन दिइरहे जस्तो देखिन्छ।
युएन पार्क बन्नु भएन, बालेन पार्क बनाउँदा हुन्छ। बालेन हाम्रो मान्छे हो, हामी नै हो। हुन त ग्लोबली यो विश्व ब्रह्माण्डै हाम्रो हो, हुँदै गर्दाखेरि भावनामाथि खेलबाड हुनु भएन भन्ने मात्र त्यति हो। प्रत्येक व्यक्तिको, प्रत्येक यहाँ भएको चराचरको चाहिँ भावनामाथि खेलबाड हुनु भएन। यहाँ भएका कुकुर, यहाँ भएका चाहिँ स्थानीय चाहिँ बासिन्दा, यहाँ भएका हुकुमवासी सुकुम्बासी, प्रत्येक कण कणमा चाहिँ हाम्रो लुकेका कुराहरूमा चाहिँ खेलबाड गर्नु भएन भन्ने मात्र अनुरोध हो। गरेको त नराम्रो त छैन, तर भावनामा तरिका चाहिँ मिलाएर गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले राखेको हो।
तरिका पुर्याएर गरेको भए हुन्थ्यो।
अब यसरी हेर्नु त, त्यसरी भत्काएर ड्याम ड्याम लाएर त्यसरी एक्कासी आएर भत्काउँदाखेरि त मान्छे सोच्न पनि भ्याउँदैन नि।
त्यही जसलाई परेको छ त्यसले भोग्छ।
अब यसरी अनि
यो 3-4 तल्लाको बुवाले भन्नुभयो होइन, 2 तल्लाको घर बनाउनु भएको थियो, अझै ऋण तिरेर भ्याइएको छैन, घर ढलिसक्यो।
अनि अझै जीवनै ध्वस्त भयो। अब त्यो बनाउन दिनु गल्ती हो नि हिजोको दिनमा, होइन?
मेन कुरा
त्यो अख्तियार प्राप्त हिजोको दिनमा कि अब तिनीहरूलाई कारवाही गरेर तिनीहरू सम्पत्तिबाट भर्ताल गर्न सक्छ त अहिलेको सरकारले? अब यदि सक्छ, गराउँछ भने गरोस्, होइन? अब यो तरिका चाहिँ ठिक भएन जस्तो लाग्छ मलाई।
अन्त केही छैन तपाईँको।
छैन हजुर, गाउँमा छ अलिअलि, गाउँमा अब पाट घरमा छ होइन, अब त्यही हो हजुर।
पुराना दलहरूले भोट बैङ्क बनाए, तपाईँहरूलाई आश्वासन मात्रै दिए भनेर सुनिन्छ। जुन नयाँ दल रासोपा आयो ती पनि भोट माग्न आएका थिए होला यहाँ, तिनले के भनेको थिए, केही भनेको थिए यो भत्किन्छ भत्किँदैन केही भनेको थिए?
उहाँ
रासोपा आयो भोट माग्न?
अब त्यो त म त अब काममा जान्छु हजुर होइन, त्यति थाहा भएन होइन। भोट हाल्यो भने गयो, भोट हाल्यो होइन, त्यही हो।
रासोपालाई नै हाल्नुभयो भोट, हाल्नुभयो।
हाल्यो
अब के भन्न चाहनुहुन्छ बालेन शाहले, अब के गर्नुपर्छ? तपाईँहरूको घर त भत्किसक्यो आँखै अगाडि होइन, यो ठिक गरे कि गरेनन् कि के गरेर गर्नुपर्ने थियो?
होइन। अब उहाँहरूले यसरी भत्काउनु नहुने, हामीले बरु धेरै पनि चाहिएको थिएन होइन, दुई कोठा मात्रै दियो भने आफ्नो परिवार मिलाएर बस्थ्यो होइन, हाम्रो सोचाइ त्यो थियो। यसरी गर्नु नहुने हो। मान्छे कस्तो बिजोग छ, घर बनाएको ऋणै छ होइन, भर्खर 7 वर्ष भयो ऋण छ, अब ऋण कसरी तिर्ने? अब 63 वर्ष भइसक्यो उमेर, अब काम छैन होइन।
कति कति ऋण छ यो घर बनाएको? अझै कति ऋण तिर्नु बाँकी छ?
अझै मेरो 7 लाख जति छ,
घर भत्कियो तर 7 लाख ऋण अझै तिर्न बाँकी छ।
तिर्नु बाँकी छ हजुर।
जस्तो अब तपाईँले पनि सुन्नुहुन्छ होला, यो सुकुम्बासी बस्तीमा हुकुमबासी पनि भए, हुने खानेले पनि घर बनाए, त्यसले गर्दा तपाईँ जस्ता साँच्चीकै सुकुम्बासीहरू जो चाहिँ अलिक मारमा हुनुहुन्छ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? तिनले विवाद पनि ल्याएका हुन् ती हुकुमबासीहरू जसको बाहिर घर हुन्छ, यहाँ भाडा लाउँछन् खान्छन् भन्ने सुनिन्छ नि त्यस्ता।
सुनिन्छ हजुर, मैले चाहिँ सुनेको धेरै जस्तो चाहिँ भाडामा छ अरे होइन, भाडामा पनि छ भन्छन्। अब आफू त भाडामा छैन होइन। अब पहिला त अलि काम गर्नु सक्थ्यो, अहिले मेरो सुगर प्रेसर छ होइन, एकदम ऊ छ, अहिले त्यस्तो गाह्रो छ हजुर। अब के गर्नुहुन्छ उहाँले, हामीलाई व्यवस्था गरिदिनु होइन।
हामी खानालाई हामी जसरी खाउँला, हामीले बस्नलाई व्यवस्था गरिदिनु होला।
के छ अब गाउँ पठाए गाउँ जाने कि गाउँ पठाउने पनि कुरा भएको छ, अथवा काठमाडौँमै जग्गा दिए हुन्थ्यो भन्ने चाहना छ कि अपार्टमेन्टमा राख्ने कुराहरू पनि आइरहेको छ, के छ तपाईँको चाहना चाहिँ?
अब हामी अब गाउँमा गयो भने अलिअलि भिरपाको छ होइन, त्यो गाउँमा सहिँदैन होइन। यहाँ भई एउटा सानो यसो चिया पसल राखेर बस्नलाई यतै अलिकति हामीलाई दुई कोठा मात्रै दिए होइन, दिए भने राम्रो हुन्छ हजुर।
काठमाडौँमा जहाँ दिए पनि भयो, तर गाउँमा गएर चाहिँ काम गर्न सकिँदैन, कमाउनु पनि पर्यो, खानु पनि पर्यो,
भयो हजुर, सक्दैन। पर्यो पर्यो हजुर, त्यही छ हजुर।
त्यो भन्नुहुन्छ। अब रासोपाकै रवि लामिछानेले पनि होइन यो सुकुम्बासी भत्किँदैन भन्नुभएको थियो होइन, तर भत्कियो, सुन्नुभएको थियो होला तपाईँले उहाँले भनेको?
हजुर, म सुनेको त थियो हजुर। म मेरो पढाइ सढाइ पनि छैन, केही पनि छैन। अब ज्याम काम गरेर हिँड्ने मान्छे म। यस्तो गरिदियो हजुर, यस्तो गरेर भने के थाहा भयो यस्तो
सोच्नै सोच्नु भएको थिएन।
छैन हजुर, छैन। हामीले के थाहा।
पुराना दल काङ्ग्रेसले, एमाले, माओवादी धेरै पटक जिते, यहाँबाट त कङ्ग्रेसले धेरै पटक जित्यो, यहाँका त वडा सदस्य पनि छन् रे यही क्षेत्रका।
हजुर, जित्यो यहाँको। यहाँको छ वडा पनि छ होइन, सदस्यहरू पनि छ। हामी त किनभने उहाँले जुनलाई भोट हाल्नु भने भोट हाल्ने, भोट हाल्नु जाने, अब यसो आफ्नो बिहान अब तितो मिठो के छ खाने अनि काममा जाने होइन, त्यो गर्थ्यो। अहिले त झन् अब उमेरले यसो भयो, काम पनि छैन। अब यो ऋण पनि छ हजुर, ऋण तिर्नु पनि सकेको छैन।
अब यो सामान सार्नुभयो?
अब सामान चाहिँ सार्यो हजुर, सामान त के थियो र अलिअलि थियो होइन, सार्यो।
अब बेलुकादेखि कहाँ बस्ने, कहाँ सुत्ने, केही सोच्नु भएको छ?
अब कहाँ बस्ने हजुर, खोइ अब कहाँ सुत्ने अब छैन हजुर।
छैन केही टुङ्गो?
ओढ्ने ओछ्यानहरू चाहिँ पोको पारेर साथी कहाँतिर लगेर राखेछ। आज बिहान मात्र मैले यो हामी निस्किएको हो होइन, आज बिहान निस्किएको। अनि यसो हस्, धन्यवाद हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् बुवा, धन्यवाद।
अब यस्तो चाहिँ कसैले दुःख गराउनु नहुने, यस्तो चाहिँ बेइज्जत हाम्रो त एकदम बेहालत परेको छ हजुर। उहाँहरूले यसो हेरेर हामीलाई के व्यवस्था गर्नु सक्दैन, गरिदियो भने राम्रो हुन्छ हजुर।
बालेन सरकार हुनुहुन्छ, सरकार भन्ने बित्तिकै बालेनको नाम आउँछ, जसले चाहिँ 3 वर्ष अगाडि नै यो सुकुम्बासीलाई भत्काउन भनेर, यहाँबाट हटाउन भनेर एउटा आफ्ना पाइला चाल्नु भएको थियो। तर उहाँ त्यति बेला पुराना सरकारको अगाडि अब कमजोर देखिनु भयो, कमजोर साबित हुनुभयो। तर अहिले 100 दिनभित्र, एक महिनाभित्रै नै यो कदममा अगाडि बढ्नुभयो। यसले चाहिँ उहाँले एकदमै महत्त्वपूर्ण ढङ्गबाट चाहिँ यसलाई हेरिरहनु भएको रहेछ। अझ आफू सत्तामा पुग्ने बित्तिकै यो गरिहाल्नु भन्ने प्रमाणित भयो। अझ अर्को भाषामा भन्दा त बालेन भत्काउन जानेको जसरी पनि भत्काउँछ भन्ने भाष्य चाहिँ छ नि एउटा
अब बालेन आफैमा एउटा राम्रो इन्जिनियर हो, उहाँ इन्जिनियर पढेको, यो विषय उहाँलाई चाहिँ सिभिल इन्जिनियर हो उहाँ, यो विषय थाहा छ। र उहाँको पनि एउटा के सदाशयता होला भने देशभरमा यी सबै कुनै पनि मुलुकमा संसारभर नै के अरे अतिक्रमण गरेर सार्वजनिक जग्गाहरू अतिक्रमण गर्ने, भोलि कसैले टुडीकेलै के अरे कब्जा गर्ला, अतिक्रमण गर्ला, त्यो हिसाबले उहाँले गरेको कुरा सुकुम्बासीहरूलाई उहाँले भन्नु पनि भएको छ।
अतिक्रमण।
उहाँहरूलाई हामी वास्तविक सुकुम्बासीलाई हामीले उचित व्यवस्थापन गर्छौँ, त्यो उहाँको स्वागतयोग्य कदम पनि हो। र खालि यो मौसम पनि यस्तो भएको हुनाले यो अलिकति थोरै टाइम दिएर उहाँले यो हटाएको भए अतिक्रमणकारीलाई त हटाउनै पर्छ, किनभने त्यो भएको हुनाले र उहाँहरूको उचित व्यवस्थापन गर्नुपर्छ, चाहे 75 जिल्ला होस् चाहे उहाँको पालिकामा होस्, उहाँलाई एउटा आवास रहित अवस्था लिएर उहाँलाई बिचल्लीको अवस्थामा गर्नु पर्दैन।
त्यही त, पानी परिरहेको थियो, व्यवस्था
यी सुकुम्बासी पनि भनेका पनि नेपाली नागरिक नै हुन्, अरू नागरिक जस्ता, उनीहरूलाई पनि अरू राइट छ र त्यो व्यवस्थापन सरकारले गर्छु पनि भनेको छ। यो काठमाडौँभित्र नै गर्नुपर्छ भन्ने छैन, उनीहरू
सरकारले व्यवस्थापन गरेको ठाउँमा जानु पनि पर्यो।
होइन जानु पनि पर्छ। त्यो त के भने आवास भनेको म यहीँ बस्छु भन्नु कुरो भएन, अलिकति मौसमले अलिकति चाहिँ नदिएको हुनाले यो अलिकति उपयुक्त भएन कि भन्ने हो। तर राज्यले जे गरेको छ हुकुमवासीलाई हटाउनलाई त्यो चाहिँ स्वागत योग्य।
तपाईँ कुनै सङ्घ सङ्गठनमा आबद्ध हुनुहुन्छ?
जागिर पनि चाहियो।
तपाईँ कुनै सङ्घ सङ्गठनमा आबद्ध हुनुहुन्छ यही बस्तीको केही?
म आबद्ध यसमा म छैन बाबु, मलाई यति यो चासो मैले जातरी दिन्न। तर चाहिँ नि यो मिचेर बनाउनु त उहाँहरूको लापरवाही हो,
लापरवाही।
लापरवाही हो। तर घडेरी त किनेरै बनाउनु पर्ने हो, नभए सोधपुछ गरेर बनाउनु पर्ने हो, सरकारबाट सहमति लिएर बनाउनु पर्ने हो।
पुराना दलका नेताले मलाई भोट दिनुहोस्, म तपाईँलाई पूर्जा दिन्छु भनेर के यहाँ
मलाई भोट दिनुहोस्, तपाईँलाई पूर्जा दिन्छु भनेर तिनी नेताहरू चाहिँ डाका चोर हुन्, हो कि होइन? तपाईँले यहाँको पूर्जा दिन्छु, मलाई भोट दिनुहोस् अरे, यो त जनता मारिएको कुरा हो। यस्तो गर्न त पाइन्न नेताले।
यो गलत गरे पुराना नेता।
अब नेताले तिनीहरूले लडेर जेल हाल्नुपर्छ, यहाँको लगानी खर्च तिनी नेताले बेहोर्नुपर्छ। जुन नेताले यहाँ दिन्छु मलाई भोट दियो भने यहाँ यो चाहिँ नि लगानी तिनै नेताले भर्नुपर्छ।
बालेन शाह कस्तो मान्नुहुन्छ कि बालेनले जे गरे अहिले यो सही गरे, गलत गरे, छिटो गरे, अलि पछि गर्नु पर्थ्यो
होइन होइन, बालेन शाहले सही गरे होइन, बालेन शाहलाई पागला सही बौला भनौँ भने यिनी पक्का पनि भत्काउँदा हुन्।
यतातिरका पक्का नभत्काउने, यतातिरका कच्चा भत्काए।
सही गरे।
जो त उनले सही जो गरे उनले जाने सही गरे सुकुम्बासी बसे, बाँकी जाने सँगै यिनले घडेरी त दिनपर्छ छानबिन गरेर।
कहाँ दिने? कहाँ दिने? गाउँमा दिने कि काठमाडौँमै दिने कि कहाँ दिन पर्ला बुवा तपाईँको विचारमा?
जहाँ जहाँ यहाँहरूको जन्म ठाउँ हो सकभर उहीँ दिने, उहाँ हुन्छ भने अथवा गाउँमा भए पनि दिने।
दिने।
77 जिल्लामा छानबिन गरेर कहाँ पाइन्छ त्यहाँ दिने।
तर अब यहाँ गाउँमा त जान्नौँ हामीलाई काठमाडौँमै जग्गा चाहिन्छ भन्ने पनि केही सुकुम्बासीहरूको माग छ के
सुकुम्बासीको माग त्यो भएसम्म यहाँ दिने,
जग्गा पायो भने उनीहरू जग्गा बेचेर अनि गाउँमा
होइन भएसम्म यहाँ दिने, नभए त गाउँमा पनि त दिन पऱ्यो गरी।
पर्यो।
ठाउँै भएन भने यहाँ कहाँ दिने? ठाउँ चाहिएको जिल्ला।
व्यवस्थापन गर्नु पर्यो सरकारले। अब
समान गर्न पऱ्यो, पक्षपात गर्न पाइएन। ठुलो कुरो चाहिने भने रोजगारी चाहिँ दिन पऱ्यो।
तपाईँको घर पनि यतै थियो?
मेरो घर अर्घाखाँची पऱ्यो,
यहाँ सुकुम्बासी बस्तीमा घर थियो?
मेरो छैन यहाँ। उहाँ अलिअलि छ मेरो, उहाँ यहाँ छैन बाउ।
हस् त बुवा। यहाँ कहाँ बस्नुहुन्छ?
म यहाँ यो युनिभर्सिटीको सामुन्ने यतातिर बस्छु।
यहाँको भाडा खानुहुन्छ र तपाईँले?
मैले भाडा खान्न, भाडा तिरेको छु।
यहाँ बसेर बस्नु भएको थियो?
न यहाँ त म बस्छु, म यतै बसेको छु।
ए यता
म त पक्कियामा बसेको छु, कच्चियामा बसेको छैन।
कति
अनि भर्खरै यहाँ सुकुम्बासी जो यहाँ बस्नुहुन्थ्यो नि, उहाँहरूले तपाईँ चाहिँ यहाँको अध्यक्ष हो भन्ने कुरा आयो कि
म यहाँको अध्यक्ष होइन, म के को अध्यक्ष हुने हो?
उहाँले गलत भन्नुभयो।
म त अध्यक्ष त होइन।